तान्नु पर्यो। आलाई के गर्ने? यसरी है, सिधा लाइन तान्ने, त्यसपछि यसरी गर्ने, यहाँ पेनको टुप्पो राख्ने, यहाँदेखि यसरी गरेर यसरी घुमाइदिने। यो चाहिँ आ भयो।
हजुर।
त्यसपछि आ पछि के थियो?
ई।
आ पछि ई। ईलाई पनि अलिकति टेढो लाइन तान्ने र यसरी गरिदिने, ई है, ई भन्ने भयो।
ई।
ई पछि उ, उलाई पनि सानो लाइन तान्ने, त्यसपछि यहाँदेखि पेन राखेर यसरी घुमाइदिने, उ भयो। त्यसपछि ए, एलाई पनि सानो लाइन तान्ने, त्यसपछि यहाँदेखि यसरी लागेर यसरी घुमाइदिने, ए भयो। ओलाई पनि सिधा लाइन तान्ने, यसरी गर्ने, यहाँदेखि एउटा लाइन तानिदिने। ल, आ इ उ ए ओ आयो, सबलाई आयो?
हजुर।
यो लेख्ने तरिका आयो भने यसैलाई अब के गर्नु पर्यो, बारम्बार तपाईहरुलाई लेख्नु पर्यो है। एउटैले आलाई नै एक पेज लेख्नु पर्यो, इलाई नै एक पेज लेख्नु पर्यो है। अथवा तरिका सबको बेग्लै हुन्छ, कोही आ इ उ ए ओ एउटा लाइन लेख्ने, फेरि तल आ इ उ ए ओ, फेरि के गर्ने, पेजभरि प्र्याक्टिस गर्ने के, अनि हुन्छ। ल, त्यसपछि अर्को हाम्रो लाइन हुन्छ तल लेख्नु चाहिँ कावाला लाइन हुन्छ, का कि कु के को है। ल, कावाला लाइन लेख्नुहोस् त, का। ल, का तान्नलाई सबभन्दा पहिला के गर्ने, यसरी गर्ने है। तान्नुभयो?
हजुर।
त्यसपछि के गर्ने, यहाँदेखि यसरी यसरी तानिदिने, घुमाइदिने। यति गरेपछि यहाँ चाहिँ एउटा लाइन तानिदिने, यो चाहिँ का भयो। र कामा धेरैजना अब मिस्टेक पनि हेर्नु के गर्छ भने यसरी कुना बनाइदिन्छ के। यो चाहिँ कुना नबनाएर यस्तो गोलो बनाउनु पर्यो है, गोलो बनाउनु पर्यो है, कुना चाहिँ नबनाउने। यो चाहिँ का। ल, नबुझेको कुराहरू हुन्छ भने फेरि भन्नुहोस्, म दोहोऱ्याइदिन्छु। त्यसपछि कि, कि चाहिँ एउटा लाइन तान्नुहोस्, त्यसैको तल फेरि अर्को लाइन तान्नुहोस्।
हजुर।
फेरि के गर्ने भने यहाँदेखि यसरी क्रस गर्ने, क्रस गरेपछि यसरी घुमाइदिने है, के हुन्छ। एउटा लाइन, दोस्रो लाइन, तेस्रो लाइन, त्यसपछि यसरी। र अब तपाईहरु कम्प्युटर टाइपिङमा के हुन्छ भने तल हेर्नुहोस्, कम्प्युटर टाइपिङमा यसरी हुन्छ, यसरी हुन्छ, यहाँदेखि यसरी यसरी हुन्छ, तलको जुन छ नि त्यो हो है। यो हामी मान्छेहरू प्राय लेख्ने भनेको अलिकति छोडेर लेख्छ, राम्रो देखिन्छ, लेख्न पनि सजिलो हुन्छ। त्यही भएर यहाँ चाहिँ एकचोटि, दोस्रोचोटि, तेस्रोचोटि यहाँदेखि यसरी घुमाइदिन्छ, के भयो। अलिकति दुई चारवटा कम्प्युटर टाइपिङमा फरक हुन्छ, त्यो म पनि भन्दै जान्छु। कि पछि कु, ल कु एकदम सजिलो छ, यसरी लाने, यसरी गरिदिने, कु हुन्छ। ल कु पछि के, केलाई के गर्ने, सुरुमा यो लाइन तान्ने, त्यसपछि दोस्रो यो लाइन तान्ने, तेस्रो यहाँदेखि गएर यसरी घुमाइदिने है, के भयो। के पछि अन्तिम कुन छ, को।
ल यसरी गर्ने पहिलो लाइन, दोस्रो लाइन यहाँदेखि यसरी गरिदिने, को भयो है। ल अब का कि कु के को पनि आउँछ, आउँछ नि अब लेख्न तपाईहरुलाई?
हजुर आयो सेन्सेई आयो।
अब हामी सा वाला लाइन हेर्छौँ है, सा सी सु से सो भन्ने है। ल यही हो तरिका चाहिँ तपाईहरुलाई यही हो है। यसरी बारम्बार प्र्याक्टिस गर्ने, जुन अहिले म भनिरहेको छु यो लाइन तान्नुहोस् यो तान्नुहोस्, यही प्र्याक्टिस हो के। यसैले बारम्बार प्र्याक्टिस गर्नु पर्यो। हामी बच्चामा पनि एबिसिडी कतिचोटि एक वर्ष प्र्याक्टिस गरेको थियौँ अनि बल्ल आएको थियो। यही हो जापानिज भाषाको अक्षर नै अलिकति टाइम लाग्छ प्र्याक्टिस गर्न। जहिलेसम्म सबै अक्षर आउँदैन तहिलेसम्म तपाईँहरू बुकै पढ्न सक्नुहुन्न, त्यो भएर एकदम प्र्याक्टिस गर्नु पर्यो। ल अब चाहिँ सा है, सा सा लेख्नुहोस्। अब अर्को लाइन चाहिँ सा, सा गर्नलाई सबभन्दा पहिला यो लाइन यसरी क्रस गरिदिनु, त्यसपछि फेरि क्रस गरिदिनु र त्यसपछि यहाँदेखि यसरी तानिदिने है, सा भन्ने भयो। र कम्प्युटर टाइपिङमा के हुन्छ भने यसरी हुन्छ, यसरी हुन्छ, यसैमा जोडेर यसरी हुन्छ है, यसरी। र मान्छेहरू प्राय के हुन्छ भने लेख्ने भनेको लगभगै यसरी नै लेख्छ सा। ल सा पछि सी, ल सी एकदम सजिलो छ, सिधा लाने यसरी घुमाइदिने, सी भयो। ल अर्को हुन्छ सु, सुलाई सिधा लाइन तान्ने, त्यसपछि यहाँदेखि पेन लगेर यसरी घुमाउने है। ल फेरि म चाहिँ पेन घुमाउँदैछु आराम आरामले, तपाईँहरू ध्यान दिने। ल सिधा लाइन तान्ने अनि पेन यहाँ के गर्ने भने घुमाउने। हेर्नुहोस् घुमिरहेछ नि स्लो है, मजाले देखिरहेछ। सु यसरी घुमाउने, यहाँदेखि यसरी घुमाउने सु। ल सु पछि से, से तान्नलाई सबभन्दा पहिला यो लाइन तान्ने, अलि माथितर्फ बगाएर, हेर्छ नि त, सिधा भनेको भए यस्तो हुन्थ्यो, यता माथितर्फ बगाएर। त्यसपछि के गर्ने, यो लाइन तान्ने, फेरि यहाँ पेन राख्ने, यसरी गरेर यसरी घुमाइदिने, से भयो। पहिलो नम्बरमा यो लाइन, दोस्रो नम्बरमा यो लाइन, तेस्रो नम्बरमा यो लाइन। से पछि सो, अन्तिम अक्षर सावाला लाइनको सो। सो चाहिँ एकैचोटि हुन्छ, त्यही भएर पेन नहटाउनु है। यहाँ राख्ने चाहिँ भयो, यसरी गर्ने, त्यसपछि यहाँ लाने, फेरि यहाँ लाने, सानो जेड र जेडमा के गरिदिने, सी बनाइदिने। हेर्नुहोस् है, सानो जेड भयो, यसै जेडमा म के गरिदिन्छु, यसरी सी बनाइदिन्छु, सानो जेडमा सी बनाइदिने सो। तर एकैचोटि बनाउने, पेन नउठाइकन, पेन्सिल नउठाइकन सानो जेड बनाउने अनि सी बनाइदिने, त्यसैमा सो भयो। ल आज हाम्रो ताबाट ता कसरी लेख्ने भने सबभन्दा पहिला के गर्ने, यो लाइन तान्ने, अलिकति छड्के माथितर्फ है, बेसी नगर्ने, अलिकति गरियो भने एकदम राम्रो देखिन्छ। त्यसपछि अर्को लाइन पनि अलिकति टेढा छड्के पारेर, र त्यसपछि एउटा लाइन यहाँ तान्ने, त्यसपछि अर्को यहाँ तान्ने, के भयो, ता भयो। र सुरुमा यो लाइन तान्ने, त्यसपछि दोस्रो यो लाइन तान्ने, तेस्रो नम्बरमा एउटा यहाँ तान्ने र एउटा यहाँ ता भयो।
र अर्को तरिका पनि के गर्नु पर्यो भने यसरी गरेर सिधा लाइन ताने केही फरक परेन त, अलिकति मैले डिजाइन बनाइदिएको, राम्रो बनाइदिएको है। ल, तापछि ती हुँदैन है, तापछि के हुन्छ? ची हुन्छ। यहाँ चाहिँ अलिकति फरक हो, अलिकति के हुन्छ भने फरक भयो है। तापछि ची हुन्छ भन्ने याद राख्ने। ल, ची चाहिँ कसरी हुन्छ? सबभन्दा पहिला यो लाइन तान्ने, यति गरेपछि अब यहाँदेखि गरेर यसरी 5 जस्तै बनाइदिने। यो सिधा लाइन तान्ने, त्यसपछि दोस्रो नम्बरमा के गर्ने भने यहाँबाट यसरी गरेर 5 जस्तै बनाइदिने। तर 5 चाहिँ हाम्रो यस्तो हुन्छ, तर यहाँ चाहिँ अलिकति यस्तो भएको छ, ची भयो। ल, ची पछि चु।
चु।
चु एकदम सजिलो छ र ध्यानले हेर्ने। पहिला यहाँ पेन राख्ने, यसरी गरेर यसरी घुमाइदिने है। पेन राख्ने, यसरी गरेर यसरी घुमाइदिने। र धेरै धेरैजना के गरिदिन्छ मिस्टेक भनेर यसरी गरेर यसरी घुमाइदिन्छ के, धेरै घुमाइदिन्छ, धेरै नघुमाउने। यो चाहिँ मिस्टेक है, बात सुने, यो चाहिँ मिस्टेक हो। चु। ल, चु पछि हुन्छ ते। ल, ते तान्न, ते चाहिँ एकैचोटि हुन्छ। पहिला म यहाँ तान्छु नि त्यो पेनलाई हेर्ने है, किनभने पेन कसरी कसरी घुमेको हुन्छ त्यो हेर्ने। ल, अब ते कसरी तान्ने, यहाँ लाने, त्यही पेनलाई घुमाएर यसरी गरिदिने, ते एकैचोटि।
आठ जस्तै।
यहाँ लाने, यहाँ चाहिँ यसरी गरिदिने, ते भयो। ते पछि तो। ल, तो तान्नलाई सबभन्दा पहिला यसरी लाइन तान्ने, सानो, धेरै ठुलो होइन। र त्यसपछि यहाँ पेन राख्ने, मैले चाहिँ थोपा राखेको छु नि त, यहाँ पेन राख्ने र गरेर यसरी गरिदिने, तो भयो। सुरुमा यो लाइन तानिदिने, यहाँ गरेर पेन चाहिँ यसरी सी बनाइदिने के, सी तो भयो त। ल, अहिले कुन लाइन पढ्नुभयो उहाँ चाहिँ?
ताची।
भन्नु।
ताची तु ते।
हो, ताची चु ते तो सबैजना भन्नुहोस् त के पढ्नुभयो अहिले?
ताची चु ते तो।
ताची चु ते तो।
ताची चु ते तो अहिले पढ्नुभयो है। पहिला हामी आ इ उ ए ओ पढ्यौँ, त्यसपछि का कि कु के को पढ्यौँ, त्यसपछि सा सी सु से सो भयो। आज चाहिँ ता ची चु ते तो।
ता ची चु ते तो।
अब हाम्रो अर्को लाइन, ल अर्को लाइन के हो कसैलाई थाहा छ?
ना।
नाको।
ना हो है। ल अब के गर्ने भने यो लाइन तान्ने सिधा, त्यसपछि धेरै ठुलो होइन, थोरै, धेरै ठुलो होइन, यत्रो यसरी घुमाइदिने। यति गरेपछि यहाँदेखि यसरी गरेर यसरी घुमाइदिने, के भयो? अनि त्यसपछि यहाँ एउटा लाइन तानिदिने, ना भयो। ल सुरुमा यो लाइन, त्यसपछि यो लाइन, त्यसपछि यसरी घुमाउने, त्यसपछि यो ना। र यसरी गर्दा पनि भयो, सिधा तानेर यसरी गर्दा पनि केही फरक परेन अहिलेलाई है। तलको पनि सही, माथिको पनि सही। ल ना भयो। ल ना पछि नि, नि एकदम सजिलो छ, सिधा लाइन तान्ने। र त्यसपछि एउटा तान्ने, दुईटा तान्ने, नि के भयो? नि।
नि पछि के हुन्छ?
नु।
नि पछि नु। ल, नु चाहिँ एकदम ध्यानले हेर्ने, अलिकति गाह्रो जस्तो देखिन्छ। सबभन्दा पहिला यसरी छड्के भएर घुमाउने, घुमाउनु भयो।
हजुर।
त्यसपछि यहाँ मैले जहाँ यो थुपा राखेको छु पेनको, त्यही पेन राख्ने, आफ्नो आफ्नो पेन्सिल चाहिँ त्यहीँ राख्ने। अब यहाँ राखेपछि हेर्नुहोस् है, यहाँदेखि यसरी लाने, त्यसपछि यसरी लाने, त्यसपछि दुईचोटि घुमाउने। फेरि एकचोटि पेन म एकदम स्लो चलाउँछु। प्लस सुरुमा यो लाइन तान्ने, त्यसपछि यहाँदेखि यसरी गर्ने, एकचोटि घुम्यो, यहाँ हेर्नुहोस् फेरि सानो भएर दुईचोटि घुम्यो। आयो नि तपाईँहरूलाई?
आयो।
आयो आयो सेन्सेई।
है। ल, ठिक छ। त्यसपछि नु पछि नेतर्फ जान्छौँ हामी। ल, ने।
ने।
अब नेलाई के गर्ने? सिधा लाइन तान्ने। ल, त्यसपछि यहाँ यसरी बनाउने, त्यही पेनलाई ताँ लाने, फेरि यसरी गरेर घुमाइदिने।
ने।
हेर्नुहोस्, यहाँ सिधा पेन लाने, त्यसपछि यहाँ पेन गयो, त्यही पेन के हुन्छ, यहाँ पेन गयो, फेरि यहाँ आउँछ, त्यही पेन दोहोऱ्याउने, दोहोऱ्याएर यसरी के गर्ने, फेरि घुमाइदिने। ने भयो त्यो।
ने।
फेरि एकचोटि म गर्छु नि त। सिधा तान्ने, त्यसपछि यहाँ लाने पेन, त्यही पेनलाई दोहोऱ्याएर यसरी गर्ने, ने भयो। अन्तिम अक्षर नो। नो।
नो।
यसरी लाने, घुमाएर त्यहीँ जोड दिने, त्यहीँ तलतर्फ घुमाइदिने, नो। ल, अहिलेको लाइनमा के के पढ्नुभयो सबैजना भन्नुहोस् त।
ना नि नु ने नो।
है।
ना नि नु ने नो।
ना नि नु ने नो। ल, अब त्यसपछि हामी अर्को लाइनतर्फ जान्छौँ, हा वाला लाइन है।
हा वाला लाइन।
ल, हा। अब तल लेख्नुहोस्।
हा हि फु हे हो।
हा हि फु हे हो, यो लाइनमा हुन्छ। अब चाहिँ यसरी गर्ने पहिलो लाइन, त्यसपछि यो लाइन तान्ने, त्यसपछि यहाँदेखि यसरी गरेर घुमाइदिने, हा है।
हजुर।
सुरुमा यो लाइन, त्यसपछि दोस्रो, तेस्रोमा के गर्ने, यसरी घुमाइदिने, हा। हा पछि हि। हि चाहिँ एकदम सजिलो छ। यो पाइला सिधा राख्ने, गएर यसरी तलतर्फ घुमाइदिने। हेर्नुहोस् है, यो लाइन अलिकति सिधा छ
जस्तो बनाइदिने।
अनि यो लाइन त अलिकति तलतर्फ झुकेको छ है, यो चाहिँ राख्ने।
हजुर सेन्सेई।
यो लाइन सिधा, यो लाइन तलतर्फ। धेरै पनि सिधा नगरिदिने, अलिकति यस्तो बनाउनु अनि राम्रो देखिन्छ। कुनै अक्षर त्यस्तो गाह्रो लाग्यो भने अनि भन्ने, फेरि दोहोऱ्याइदिन्छु, तपाईँहरू चाहिँ भन्नु पर्यो। मलाई त के लाग्छ, हो आयो, हो आयो, आएर नभनेको जस्तो लाग्छ। म चाहिँ अब बारम्बार कति सोधौँ होइन, तपाईँहरूले सोध्नुपर्छ। ल, त्यसपछि हा पछि फु, नेपाली नै बिर्सिएछु लेख्न। ल फु, ल फु चाहिँ के गर्ने भने सबभन्दा पहिला यसरी बनाउने। फु चाहिँ विभिन्न तरिकाले लेखिन्छ, त्यहाँ चाहिँ सबभन्दा राम्रो तरिका यसलाई बनाउनु भयो। त्यसपछि अलिकति छोडेर यसरी आधी एस, आधी एस भयो है। अलिकति बिचमा हेर्नुहोस् छुटेको छ। पहिलोचोटिमा यहाँ, पहिलोचोटिमा यहाँसम्म यसरी लाने। दोस्रो चोटिमा यहाँदेखि यसरी घुमाइदिने। तेस्रो चोटिमा पेटको भित्रबाट एउटा लाइन, पेटको बाहिरबाट एउटा लाइन। के भयो? फु भयो।
फु भयो।
ल, फु पछि हे। हे पनि एकदम सजिलो छ, यसरी गर्ने, यसरी लाने। हे। हे पछि हो, यो लाइन तान्ने। त्यसपछि एउटा लाइन, दुईटा लाइन तान्ने। त्यसपछि के गर्ने भने यहाँ पेन राख्ने, ठ्याक्कै बिचमा, ठ्याक्कै बिचमा रातो जहाँ छ नि त्यहाँ राख्ने, माथि न, पेनलाई माथि नलाने, यहीँ राख्ने, यसरी यहाँ गरेर यसरी घुमाइदिने। हो, सुरुमा यो लाइन तान्ने, त्यसपछि दुईटा लाइन, त्यसपछि यहाँदेखि यसरी गरेर यसरी घुमाइदिने। हो भयो। ल, अहिले कुन के के पढ्नु भयो यो लाइनमा?
हा हि फु।
फु हे हो।
हा हि फु हे हो पढ्नु भयो है। एउटा अझै लाइन गरौँ, मावाला लाइन, किनभने आज चारटा लाइन गरेपछि भोलि भ्याउने हुन्छ, भोलि तिनटा लाइन हुन्छ अनि सोध्न पनि भ्याउने हुन्छ। ल, मा गर्नको लागि एउटा लाइन, दुईटा लाइन तान्ने। त्यसपछि पेन चाहिँ अघि चाहिँ यहाँ राखेको थियो भने अब चाहिँ पेन अलिकति यो दुईटा लाइन भन्दा माथि है, दुईटा लाइन भन्दा माथि लानु पर्यो। अब यहाँ चाहिँ के गर्ने, यहाँमा राख्ने, यसरी गएर घुमाइदिने, यो चाहिँ मा भयो। एउटा लाइन, दुईटा लाइन, तेस्रो लाइनलाई यसरी घुमाइदिने, मा। ल, त्यसपछि मी, मी चाहिँ यसरी गर्ने, यहाँदेखि यसरी गरेर यहाँसम्म राख्ने एकचोटिमा है। यसरी गर्ने, यसरी घुमाएर यहाँसम्म एकचोटिमा गर्ने। त्यसपछि यहाँ चाहिँ के गर्ने, खुट्टा काटिदिने यसरी है, मी। त्यसपछि मी पछि मु, मुलाई तान्नको लागि सिधा लाइन, यहाँदेखि यसरी लाने, यसरी घुमाइदिने। अनि त्यसपछि एउटा यहाँ लाइन तानिदिने, सिधा लाइन। म स्लो स्लो तान्दैछु है, यसरी गरेर यसरी घुमाइदिने। मु। ल, त्यसपछि मे, मे तान्नलाई यसरी गर्ने। अघि चाहिँ केमा तानेको थियो यसरी, नुमा, नु जस्तै यसरी तान्ने। अब नु जस्तै नै यहाँ पेन राख्ने, यसरी घुमाएर यसरी गर्ने, यतिसम्म छोडिदिने। अघि नु बनाउनको लागि के थियो भने यहाँ यसरी घुमाइदिएको थियो, अहिले चाहिँ नघुमाउने है, त्यो चाहिँ मे बन्यो। यसरी गर्ने, यसरी गरेर यहाँसम्म छोडिदिने, नघुमाउने भयो मे। मे पछि मो।
ल, ऊ के भन्छ त आनो कविसान, कविसान यो के हो अहिले कोरेको?
सी।
सी हो। यो चाहिँ के हो? सी हो है।
हजुर।
कविसान ने हो। अब सीमा के गरिदिने भने दुईटा लाइन जोडिदिने, एउटा दुईटा। अब यो के चाहिँ बनियोस्?
मो।
मो बन्यो।
मो बन्यो। ल, यो लाइनमा के के छ?
हजुर सेन्सेई।
मामी मुमे
मामी मु मे मो।
हो, मा मी मु मे मो। अब तपाईँहरूलाई कुनै हो यहाँसम्म है, माको लाइनसम्म कुनै अक्षर गाह्रो छ, त्यस्तो नआइरहेको छ भने भन्नुहोस् त, यहाँ सिकाउँछु।
मु मे मो। होइन, आयो सर, मलाई त आयो सेन्सेई। मलाई चाहिँ आयो।
कसैलाई छ भने ल ठिक छ। अब चाहिँ के गर्ने, यसैलाई एकदम प्र्याक्टिस गर्ने, सक्दो प्र्याक्टिस गर्ने, फेरि भोलि आउनु पर्यो। जसरी आज सोधे तपाईँहरूलाई आयो, त्यसै गरी भोलि पनि आउनु पर्यो। यहाँ चाहिँ माको लाइनसम्म र मासम्म जहिले आउँदैन तपाईँहरू चाहिँ अगाडि नै क्लास बढ्दैन, किनभने एकजनाले पढाएर भएन, एकजना जानेर भएन, सबैजनालाई जान्नुपर्छ। त्यही भएर सबैजनालाई प्र्याक्टिस पनि गर्नु पर्यो। ल
हजुर।
अब चाहिँ फेरि क्लासतर्फ भित्र जाने। ल, अब हाम्रो चाहिँ हिरागाना चाहिँ आको लाइन पनि भयो, काको पनि भयो, साको पनि भयो, तावाला लाइन पनि भयो, नावाला है। अघि हामीले प्र्याक्टिस गरेको त्यहाँ देखाएन, अलिकति यहाँ हेर्नुहोस् त ना फरक छ है, अलिकति ना जोडिएको देखियो नि त, कम्प्युटरमा अलिकति फरक हुन्छ।
हजुर।
हो, यो ना फरक भयो। त्यसपछि हावाला लाइनमा अलिकति यहाँ फु पनि के छ, हामी यस्तै गरेको तर यहाँ चाहिँ छुट्टा छुट्टै लाइन तानेको थियौँ, यहाँ चाहिँ फु पनि अलिकति फरक हुन्छ। ल, त्यसपछि अर्को यहाँ मोमा पनि हामी छुट्टा छुट्टै दुईटा लाइन तानेको हो भने मोमा यसरी नै तानिदिएको छ, किनभने कम्प्युटरमा अलिकति फरक कुनै कुनै अक्षर छ। कुन छ भने हाम्रो लेखाइभन्दा अलिकति फरक भनेको कि छ, सा छ, त्यसपछि ना छ, त्यसपछि फु भयो, त्यसपछि अलिकति मो भयो। ल, अब भोलि हामी यावाला लाइन गर्छु र रावाला र वावाला, त्यसपछि हाम्रो हिरागाना सक्छ, त्यसपछि यो अगाडि हामी तेन तेन र मारुवाला पढ्छौँ।